अहिलेको समयसम्म जुन बाँके जिल्लालाई मात्रै हेर्दाखेरि सामान्य रूपमै लिन सकिन्छ, मिलेर नै जानु जरुरी छ। शान्तिलाई चाहिँ पहिला प्राथमिकता दिउँ, शान्तिपूर्ण रूपमा हामीले मतदान गर्ने अवस्था जुटाउँ, जिम्मेवारी जे छ, अधिकार क्षेत्र जे छ त्यसमा रहेर कार्य गरौँ, सफल बनाऊँ भन्न चाहन्छु।
फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य चुनाव लक्षित रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम इलेक्सन अपडेट। चुनावी हरेक खबर, उम्मेद्वारहरूसँग अन्तर्वार्ता र विशेष रिपोर्ट सहित रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सत्य, सटिक र सबैभन्दा छिटो इलेक्सन अपडेट। नमस्कार, कार्यक्रम इलेक्सन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम इलेक्सन अपडेट रेडियो कृष्णसार एफएमको निर्वाचन लक्षित कार्यक्रम हो। यो कार्यक्रम तपाईँ अहिले रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा तपाईँले हामीलाई हेरिरहनु भएको छ। यस कार्यक्रममा हामी उम्मेदवारहरूका कुराकानी गर्नुका साथसाथै निर्वाचनको तयारी, मानवाधिकारको अवस्था लगायत विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। भयरहित निर्वाचन बनाउन सबै सरोकारवालाहरूको महत्त्वपूर्ण भूमिका छ। निर्वाचन केवल राजनीतिक प्रक्रिया मात्र नभई नागरिकको मौलिक अधिकार पनि हो। निर्वाचन प्रक्रियामा मानवाधिकारको अवस्था कस्तो छ, चुनौती र अवसरहरू के के छन् लगायत विविध विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोग नेपालगन्ज कार्यालयका प्रमुख द्वारिका अधिकारीज्यू। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यहाँलाई स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लोकतन्त्र र निर्वाचनको आधारसँग जोडिएर सुरुवाती प्रश्नहरू गर्न चाहन्छु। प्रतिनिधि सभा निर्वाचन 2082 को कुरा गर्दै गर्दा लोकतन्त्रको निरन्तरताका लागि यो कतिको महत्त्वपूर्ण छ?
लोकतन्त्रको निरन्तरताका लागि यो मतदान को अधिकार भन्ने त एकदमै महत्त्वपूर्ण हो, किनभने सबैको विचार र अभिव्यक्तिहरू त्यहाँ पहुँचमा नपुग्न सक्छ। त्यसको एउटा पहुँचमा पुग्ने एउटा माध्यम पनि हो र जसको कुराहरू एउटा सीमान्तीकृत समुदाय, पिछडिएको समुदाय, एउटा व्यक्ति व्यक्तिका अधिकारका कुरा र त्यहाँको कुरा त्यहाँ नीति निर्माण र कानुन निर्माण तहसम्म पुर्याउने एउटा महत्त्वपूर्ण माध्यम मान्न सकिन्छ। यसलाई जरुरी छ,
यो एकदमै जरुरी छ। मतदाताहरूले आफ्नो मताधिकार पनि प्रयोग गर्नु पर्यो।
प्रयोग गर्न। हजुर,
अब योसँग जोड्दै संविधानले नागरिकहरूलाई जुन दिएको मतदान गर्ने अधिकार छ र यसलाई व्यवहारमा सुरक्षित र सम्मानित बनाउनुपर्छ भनिन्छ होइन, यसको मापन कसरी गर्नुपर्छ?
यसलाई चाहिँ सबैभन्दा पहिला मतदान के हो मतदाताहरूले बुझ्नु पर्यो र लिडरसिप कसरी छनौट गर्ने उहाँहरूलाई त्यो पनि जानकारी दिन। यो यो जुन निर्वाचनको अवधिमा मात्रै होइन कि अघि पछि पनि ती कुराहरू कसरी महत्त्वपूर्ण छन् भन्ने कुराहरू चाहिँ निर्वाचन आयोगले पनि त्यो बेलामा पनि अलिकति सचेतनाका कार्यक्रमहरू, उहाँहरूलाई कसरी नेतृत्व छनौट गर्ने, कसरी मतदान गर्ने, मतदान किन महत्त्वपूर्ण छ, त्यसमा मतदान कसरी प्रयोग गर्ने, कसरी बदर हुनबाट जोगिने, सदर को सङ्ख्याहरू कसरी बढाउने र बदरको सङ्ख्या कसरी घटाउने भन्ने कुराहरू निरन्तर गरिरहनुपर्छ जस्तो लाग्छ।
यहाँ त उम्मेदवारकै पनि मत बदर भइरहेको समाचारहरू आउँछ नि होइन?
धेरै छ यो विगतको भन्दा पनि विगतमा अब एउटै हुन्थ्यो, अलि सजिलो खालको हुन्थ्यो। अहिले चाहिँ अब भनौँ अलि बुझ्नलाई लामो, धेरै चिन्हहरू पनि हुने, धेरै उम्मेदवारहरू पनि हुने र धेरै मान्छेहरू अल्मलिने जस्तो।
अहिले मतदाता शिक्षाहरू ठाउँ ठाउँमा भइरहेको छ, त्यहाँ पनि धेरै मतहरू बदर भइरहेको पाइरहेको छ नि।
अहिले यो तत्कालै मैले भनिहालेँ, यो अघि पछि पनि मतदाता शिक्षा चाहिँ निरन्तरता दिइरहनु पर्ने हो जस्तो लाग्छ, किनभने एक किसिमले मतदाता शिक्षा निरन्तर नै दिइरहनु पर्ने हो। अब राज्यको त्यसमा संयन्त्रहरूले कतिको अब स्रोत साधन सम्पन्न छ छैन त्यो आफ्नै उसमा छ, तर दिइरहनु पर्छ। त्यसले गर्दाखेरि बल्ल यो बदर सङ्ख्या चाहिँ एकदम कम आउने सम्भावना बढी हुन्छ।
निर्वाचन प्रक्रियालाई मानव अधिकार मैत्री भन्न किन आवश्यक छ?
निर्वाचन प्रक्रियालाई मानव अधिकार मैत्री भन्न एकदमै किन आवश्यक छ भने त्यहाँ निष्पक्षता हुन्छ या हुँदैन भन्ने कुराहरू क्वेसन हुन्छ र त्यहाँ विगतका तुलनामा धेरै कुराहरू आउँछन्। त्यहाँ बुथ क्याप्चर गरियो अथवा हरेक कुराहरू त्यहाँ निष्पक्षता भएन, भन्ने कुराहरू ल्याकिङ नहोस् भन्नको लागि यसमा एकदमै त्यहाँ सुरक्षित निष्पक्ष बनाउनको लागि चाहिँ त्यो आवश्यक छ।
मानव अधिकार मैत्री हुन चाहिँ आवश्यक छ भन्ने कुरा भयो। अब यहाँले जोडिरहेकै विषय जुन स्वच्छ निर्वाचन र भयरहित निर्वाचनहरू हुनु पर्यो भन्ने कुरा, बुथ क्याप जस्तो कब्जा गर्ने कुराहरू जुन गर्नुभयो नि, त्यस्तो हुनु भएन भन्ने कुराहरू भयो। सुरक्षाको दृष्टिकोणले अझ बलियो हुनु पर्यो, नागरिकहरूमा विश्वसनीयता हुनु पर्यो भन्ने कुराहरू भयो। यसमा स्वच्छ निर्वाचन भन्नाले आधारभूत तत्त्वहरू चाहिँ के के हुन्छन्?
स्वच्छ निर्वाचन भन्नाले जस्तो मतदाताले आनन्दसँग त्यो म फलानुलाई म आफ्नो विचार अनुसारको मत दिनु पाउनुपर्छ भन्ने उसलाई एकदमै निडर रूपमा र कसैको दबाब बिना, कसैको लोभ लालच बिना होइन, उसले दिन पाउनु पर्यो। उसले चुनेको व्यक्ति उसको विचारधाराको नेतृत्व छनौट गर्न पाउने अधिकार मतदाताको भयो र नेतृत्वले पनि आफ्नो उम्मेदवारी दर्तादेखि लिएर मनोनयनदेखि लिएर प्रचार प्रसारका कुराहरूदेखि लिएर काउन्टिङसम्मका कुराहरूमा निष्पक्षता चाहिँ प्राप्त गर्नु पर्यो। उसको पनि अधिकार, नेतृत्वको पनि अधिकार हुन्छ।
अब यो निष्पक्षता सुनिश्चित गर्न राज्य कतिको तटस्थ देखिनुपर्छ?
राज्य त एकदमै सबैभन्दा पहिला त राज्य नै हो। राज्यले अब एउटा निष्पक्षता कायम गर्न, एउटा सही नेतृत्व चयन गर्न र एउटा राम्रा नीति निर्माण र कानुनहरू निर्माण गरेर प्रभावकारी रूपमा राज्य सञ्चालन गर्नको लागि आवश्यक मान्छेहरू जाने ठाउँ हो नि त त्यो। राज्य त एकदम पहिलो दायित्व नै हुन्छ। धेरै कर्तव्यहरू राज्यभित्रै हुन्छ भन्दा पनि हुन्छ।
त्यसै गरी यो भयरहित वातावरण हुँदैन कि भन्ने त्रास अहिले पनि नागरिकहरूलाई कता कता पलाइरहेको छ। यो जेनजी आन्दोलनपछि अहिले हुन लागेको जुन अचानक हुन थालेको जो निर्वाचन, जो समयले माग गरे जस्तो देखिने यो निर्वाचन, यो केवल यो सुरक्षा व्यवस्थापन मात्र हो कि यो एउटा मानसिक स्वतन्त्रताको कुराहरू पनि यसमा समेटिन्छन्?
सुरक्षा भन्नाले हामीले बृहत रूपमा पनि लिन सक्छौँ कि जसरी हामी नेतृत्वलाई स्वतन्त्र रूपमा हिँडडुल गर्न सक्ने, मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्न सक्ने, अथवा म कसैलाई यसलाई छनौट गर्न सक्ने र कर्मचारीहरूलाई पनि एकदम निडर रूपमा कसैको दबाब बिना निष्पक्ष रूपमा र आफ्नो नीति र प्रक्रियामा रहेर कार्य गर्न सक्ने किसिमको वातावरण हुने सबै कुरा समेटिनलाई चाहिँ सुरक्षा व्यवस्थाले समेट्नुपर्छ र सुरक्षालाई त्यसरी हेर्न सकिन्छ।
अहिले हामी थोरै बाँकेको प्रसङ्ग पनि केलाउँ। बाँके जिल्लामा अहिले हेर्दाखेरि यो सुरक्षा व्यवस्थालाई तपाईँले एउटा मानव अधिकार को तपाईँ एउटा प्रमुख भएको हिसाबले, राष्ट्रिय मानव अधिकार आयोग नेपालगन्ज कार्यालयको प्रमुख भएको हिसाबले समग्रमा यो सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि यहाँले कसरी निहाल्नु भएको छ, कस्तो तयारी छ?
अब अहिलेको समयसम्म जुन बाँके जिल्लालाई मात्रै हेर्दाखेरि अब सामान्य रूपमै लिन सकिन्छ। अब कहीँ कतै त केही कुराहरू कतै आवाज आउला होइन, कतै केही कुराहरू सानातिना हुन सक्छन्। आजको मितिसम्म चाहिँ सुरक्षाको दृष्टिकोणलाई चाहिँ हामीले निहाल्दाखेरि सामान्य रूपमै लिन सक्छौँ।
नागरिकहरू चाहिँ ढुक्क भएर आफ्नो मतदान केन्द्रमा गएर मतदान दिँदा हुन्छ।
दिँदा हुन्छ मतदान, दिँदा हुन्छ।
त्यसमा चाहिँ सुरक्षा व्यवस्था लगायत एउटा आवश्यक पर्ने वातावरणहरू सबै जुन तयार भइसकेको भन्ने कुरा यहाँले जानकारी गराउनु भएको छ।
हजुर हजुर।
मतदातामाथि हुने जुन प्रलोभन, दबाब वा धम्की कति गम्भीर मानव अधिकार उल्लङ्घनको कुरा हो?
त्यो जुन धम्की मतदातालाई जुन हस्तक्षेप गर्नु, आफ्नो मताधिकारलाई सही ठाउँमा प्रयोग गर्नभन्दा वञ्चित गराउनु भन्ने कुरा त यो त गम्भीर उल्लङ्घनकै, मानव अधिकार उल्लङ्घनकै रूपमा लिइन्छ।
विशेष गरी यो मौन अवधिमै यो बढी भएको पाइन्छ भनिन्छ।
अब मौन अवधिमा हुन्छ, तर जुन मतदाता सचेत हुने हो भने, जस्तो मतदाता सचेत भएर आफूले म जुन ठाउँमा दिने हो त्यो गोप्य पनि राख्न पाइयो नि त, गोप्य हुन्छ नि त मतदान। त्यसलाई बाहिर हामीले फ्ल्यास नगरिकन आफूले मतदान को अधिकारलाई प्रयोग गर्न सकियो भने सायद त्यसले असर पार्दैन होला। अलिकति मतदाताहरू बुझाइमा कमी र कसैको दबाबमा पर्ने सम्भावनाहरू भएको ठाउँमा चाहिँ यो मिसयुज चाहिँ हुन्छ होला। सचेत मतदातालाई चाहिँ कसैले पनि प्रयोग गर्न सक्दैन होला जस्तो लाग्छ मलाई।
मतदाता आफै सचेत हुनु पर्यो, जरुरी छ भन्ने यहाँको मुख्य भनाइ रह्यो।
सचेत हुनु जरुरी छ।
निर्वाचन आचारसंहिताको थोरै केही कुराहरूलाई जोडौँ। निर्वाचन आचारसंहिताको प्रभावकारी कार्यान्वयन किन जरुरी छ?
आचारसंहिता भनेको सबैको लागि हो, जुन सञ्चारकर्मीको लागि पनि हो, सञ्चार माध्यमको लागि पनि हो, सङ्घ संस्थाहरूको लागि पनि हो, मतदाताहरूको लागि पनि हो, त्यहाँ खटिने कर्मचारीहरूको लागि पनि हो, निर्वाचन स्वयं निर्वाचन आयोगकै लागि पनि हो, मानव अधिकार आयोगको लागि पनि हो। सबैको आफ्नो क्षेत्राधिकार तोकिएको हुन्छ, कसले के गर्न पाउने र नपाउने त्यो कुरा सबैले मान्नुपर्ने नै हुन्छ। त्यो मान्यो भने यहाँ चाहिँ मताधिकार एकदम सही ठाउँमा नै सदुपयोग हुन्छ जस्तो लाग्छ मलाई।
निर्वाचन आचारसंहिता विश्वसनीयतासँग किन जोडिन्छ?
यसलाई चाहिँ किनभने सबैले यसलाई विश्वसनीय बनाउन सकिएन भने यसमा गलत कुराहरू प्रयोग हुने र निष्पक्ष निर्वाचन नहुन सक्ने सम्भावना हुन्छ। निर्वाचनलाई एकदमै भयरहित, स्वच्छ, निष्पक्ष र मानव अधिकार मैत्री वातावरण दिलाउनमा चाहिँ यो आचार संहिताले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ।
निर्वाचनकै समय अवधिमा कहीँ कतै छिटपुट रूपमा केही समाचारहरू पनि आउने गर्छन्, सरकारी स्रोतको दुरुपयोग भयो भन्ने खालको समाचारहरू पनि आउँछन्। यसलाई रोक्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ अब सरकारी यसमा जुन निकाय अहिले गठन यो निर्वाचन सम्बन्धी आचारसंहिता लाई र निर्वाचन अनुगमनलाई लिएर जिम्मेवारी तोकिएको छ, उहाँहरूले चाहिँ यसमा अनुगमन गर्नुपर्छ र त्यसलाई प्रभावकारी गराउनुपर्छ। यो सरकारी स्रोत साधनहरू दुरुपयोग गर्नु हुँदैन, किनभने यो त निर्वाचन भनेको मतदान गर्ने भनेको उम्मेदवारी तिर भनेको त एउटा छुट्टै किसिमको हो नि त। सरकारीले गर्यो भने त सरकारले नै गरेको भइहाल्यो नि, हैन? त्यो दुरुपयोग गर्नु हुँदैन। यो चाहिँ दुरुपयोग नगरिकन व्यक्तिगत कुराहरूबाट सहयोग गर्न सकियो, सरकारी स्रोत साधन चाहिँ दुरुपयोग गर्न पाइएन।
अब केही उम्मेद्वारहरूले घृणात्मक भाषणहरू गर्ने, धार्मिक वा जातीय उक्सावटका कुराहरू गर्ने यस्तो खालको भाषणहरू, विचारहरू पनि सुनिन्छ, सामाजिक सञ्जालहरूमा, केही मिडियाहरूमा पनि आएको देखिन्छ। यस्ता कुराहरूमा उम्मेद्वार कतिको संवेदनशील बन्न सुझाव दिनुहुन्छ?
सबैभन्दा पहिला उम्मेदवार नै सचेत हुनु पर्यो र त्यो गर्न नहुने कुराहरू छर्लङ्ग आफूले बुझेर जानु पर्यो। किनभने त्यो भनेको त उम्मेदवार भनेको त एउटा मतदाताले छनौट गर्ने व्यक्ति हो नि त, एउटा चुन्ने व्यक्ति हो नि त। त्यहाँ आफैले गलत बोल्यो भने त्यस्ता कुराहरू उसले मतदाताहरूलाई के को कुराहरू लिएर त्यहाँको घर दैलोमा जाने, हैन? कहिले पनि यो धार्मिक कुनै कुरालाई पनि लिने होइन, कुनै पनि विवादित कुरालाई लिएर जाने होइन, हैन? त्यसमा केवल म फलानु आफ्नो परिचय दिने र मलाई मत माग्ने अधिकार छ, हैन? सबैसँग घर दैलो गर्ने, भेटघाट गर्ने त आफ्नो भनौँ आचार संहिताको निर्वाचन आचार संहितालाई पालना गरेर जाने अधिकार छ उहाँको, त्यो गर्ने हो। विवादित कुराहरू कसैले पनि ल्याउनु हुँदैन। जो कुनै त्यो ठाउँमा काम गर्ने हामी सचेत जिम्मेवारी निकायमा रहने जोसुकैले पनि विवादित कुरा कसैले पनि ल्याउने होइन।
निर्वाचनमा बालबालिकाहरूलाई किन प्रयोग गर्नु हुँदैन?
बालबालिका भनेको अबोध हुन्छ, हैन? किनभने उनीहरूले जे सुने त्यो बोल्छन्, उनीहरूलाई त्यो भविष्यमा के हो यो के हो भन्ने नै थाहा हुँदैन। त्यो भएर उनीहरूको उमेर नै पुगेको म्याच्योर भएको हुँदैन, उनीहरूको बुद्धि नै म्याच्योर भएको हुँदैन। उनीहरू भनेको एउटा कच्चा हुन्छ नि त, जता फर्कायो जे बोल भने त्यो बोल्ने, जे नबोल भने त्यो भन्ने। अब त्यस्तो भावनाले उनीहरूको त्यो समय परिस्थिति उनीहरूको अवस्थाले उनीहरूलाई त्यो बारेमा थाहा नहुने हुनाले त्यसमा प्रयोग चाहिँ गर्नु हुँदैन।
अहिले भइरहेको यो निर्वाचनमा बालबालिकाहरूको प्रयोग सम्बन्धी केही अध्ययन गर्नुभएको थियो यहाँहरूले?
अब बालबालिका कस्तो भने पहिलाको जस्तो जुलुसमै लाएर प्रचार प्रसार गर्ने भनौँ उनले जुलुसमै लाएर चाहिँ हिँड्नेको अवस्था चाहिँ छैन। अहिले बालबालिकाहरू कतिपय त अगाडि जे सुने त्यो बोलिरहेको हुन्छन् कि, जस्तो अब नेपाली काङ्ग्रेसको नारा सुने, गीतहरू सुने, अहिले त गीतहरू पनि बढी प्रयोगमा भइरहेछ, उनीहरूलाई रमाइलो लाग्छ नि, त्यो भएर उनी बोल्ने अथवा त्यसपछि को आउँछ त्यो बोल्ने, त्यो त बच्चाहरूको त नेचरै त्यही हुन्छ, होइन? त्यसरी चाहिँ बच्चाहरू देखिएको अवस्था छ सामाजिक सञ्जालहरूमा झन्डा बोक्ने, भोट केमा एमा भनेर भन्ने, होइन? जे सुन्छन् उनीहरूले त्यो बोल्ने, त्यस्तो किसिमको चाहिँ देखिन्छ।
जस्तो सामाजिक सञ्जालमा रिल्सहरू बनाउने, टिकटक बनाउने, त्यो उनीहरू रहरले बनाएको अथवा कसैले बनाउन लगाएको भन्ने कुराहरू पनि हुन्छन् नि,
जुलुसैमा लिएको चाहिँ देखेको छैन। यो चाहिँ परिवारले पनि बुझ्नु जरुरी छ, किनकि बच्चालाई सकेसम्म त्यो बारेमा तिमीले यो कुरामा बोल्ने होइन, यो कुरामा यस्तो गर्ने होइन भनेर हामीले परिवारले पनि, जस्तो मेरो बच्चा छ भने मैले पनि त्यो कुराहरू सिकाउनुपर्छ। किनभने राजनीतिक कुरामा त बच्चा त अननोन छ नि त, नबुझेको कुरामा बच्चालाई होम्नु हुँदैन, बच्चालाई देखाउनु हुँदैन।
तर देखिन्छ केही टिकटकहरूमा, रिल्सहरूमा देखिरहेको अवस्था।
त्यो चाहिँ एउटा अभिभावकको पनि कमजोरी हो भन्छु म त त्यो, किनभने कहिलेकाहीँ त बच्चाले आफैले पनि गरिदिइहाल्छन्, त्यो फेरि अभिभावकलाई दोष भएन, होइन? बच्चाहरू आफै पनि इन्ट्रेस्टेड हुन्छ नि त, नयाँ नयाँ कुराहरू देख्न बित्तिकै उत्सुक हुन्छ, उनीहरूलाई रमाइलो हुन्छ, त्यो हुन्छ। तर हामीले चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ।
अब निर्वाचन पर्यवेक्षकको कुराकानी गरौँ होइन। निर्वाचन पर्यवेक्षकको उपस्थितिले निर्वाचनलाई कस्तो खालको सन्देश दिइरहेको हुन्छ?
पर्यवेक्षक भनेको त एकदमै एक किसिमले निर्वाचनलाई राम्रो, निष्पक्ष बनाउने र त्यहाँका भएका कमी कमजोरीहरूलाई औँल्याउने र आगामी दिनहरूका निर्वाचनहरूमा अझै सुधारका प्रयासहरू गर्ने भन्ने कुराको लागि उसलाई पाइएको त्यो अधिकार हो। त्यसलाई चाहिँ निष्पक्ष रूपमा प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो कुनै विचारधारालाई लिएर त्यहाँ कुनै मिसयुज नहोस् हैन, हामीले जे अधिकार पाएका छौँ त्यसलाई सही ठाउँमा सदुपयोग गरौँ।
अहिले निर्वाचन पर्यवेक्षकहरू तयारी अवस्थामै हुनुहुन्छ?
लगभग तयारी नै हुनुहुन्छ, सबै धेरैजना हुनुहुन्छ। आज त्यसैको पनि कार्यक्रम छ, त्यसमा म जान्छु, कति के हुनुहुन्छ यहाँको विषयमा थाहा
अब निर्वाचन पर्यवेक्षकहरूले मतदान केन्द्रमा कुन कुन पक्षहरूमा अनुगमन गर्नुहुन्छ?
हुन्छ। पर्यवेक्षकले अब कसरी भनौँ, मतदाताको हरेक सुविधाहरू, राज्यले दिएका सुविधाहरू, त्यहाँ बनाइएका नियमहरू होइन पालना भएका छन् छैनन्, आचारसंहिताहरू पालना भएको चाहिँ छैन, शान्ति सुरक्षाको अवस्था कस्तो छ होइन, मतदाताहरूको लाइनहरूमा संवेदनशीलतालाई ख्याल गरिएको छ छैन, र यस्तै समग्र किसिमका कुराहरू जसरी हुन्छ त्यसलाई निष्पक्ष र एउटा भयरहित र स्वच्छ वातावरणमा चाहिँ मानव अधिकार मैत्री वातावरण छ छैन भन्ने कुराले लिने हो। त्यसैलाई मध्यनजर गरेर उहाँहरूले हेर्ने हो।
यदि त्यस्तो छैन भने तत्कालै सुधार हुने केही अवस्था रहन्छ?
कुनै कतिपय विषयहरू तत्कालै पनि गर्ने खालको हुन्छ, कुनै सुझाव दिएर तत्कालै पनि त्यहाँ सुधारिने खालको हुन्छ भने कतिपय विषयहरू आगामी निर्वाचनहरूमा सुधार्नुपर्ने खालको विषयहरू पनि हुन्छ।
अब यो पर्यवेक्षण प्रतिवेदनले भविष्यका निर्वाचन सुधारमा कस्तो सहयोग पुर्याउँछ?
भविष्यकामा अब अहिले भएको कमी कमजोरी जस्तो विगतको तुलनामा बालबालिका जुलुसैमा जाने कुरामा चाहिँ केही न्यूनीकरण भएको देखिन्छ। त्यो पनि एक किसिमले यिनै आवाजहरूबाट नै हो। र बालबालिकालाई प्रयोग गर्नुहुन्न, बालबालिकालाई पढाइबाट वञ्चित गर्नुहुन्न, विद्यालयहरू अझै पनि अब विद्यालयहरू बाहेक अन्यत्र मतदान केन्द्रहरू राख्न असम्भव अब धेरै परिस्थितिले भएको हुनाले प्रयोग गरिन्छ। एक किसिमले विद्यालयमा पनि प्रयोग नगर्दा राम्रो हुन्थ्यो, विद्यालय बन्दै नगर्दा पनि हुन्थ्यो भन्ने कुराहरूलाई चाहिँ अब हामीले त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकेको अवस्था छैन, किन स्रोत साधनको कमी होला राज्यलाई होइन, के होला, नत्र भने त्यस्तै कुराहरूले त्यो विद्यार्थीलाई सकभर यो विषयदेखि टाढै राख्नु राम्रो हुन्छ।
अब यससँग सम्बन्धित नै प्रश्न राख्न चाहन्छु, यो पर्यवेक्षक र मानव अधिकार आयोगबीच कस्तो समन्वय हुन्छ?
नजिकैको सम्बन्ध हुन्छ, किनभने आयोगले पनि अनुगमन गरिरहेको हुन्छ, उहाँहरूले पनि पर्यवेक्षकको रूपमा पर्यवेक्षण गरिरहनु भएको हुन्छ। हाम्रो समन्वय सहकार्य नजिक, एकदम नजिक भएर काम गर्नु आवश्यक पनि छ। उहाँहरूको सबै छलफल, हाम्रो सबै छलफल नजिक सहकार्यबाट नै मानव अधिकार मैत्री वातावरण बनाउन सहज हुन्छ, त्यसले प्रभावकारी बनाउँछ।
हुन्छ। अब हामी यो मतदाताको अधिकार र जिम्मेवारीका कुराकानी पनि गरौँ। यहाँले थोरै अगाडि पनि मतदाताको जिम्मेवारी र मतदान गर्दा के हुन्छ भन्ने कुरा थोरै प्रसङ्ग उठाइसक्नु भएको छ। मतदान अधिकारसँगै मतदाताको नैतिक जिम्मेवारी के के हुन्छन्?
मतदाताले जस्तो आफ्नो गोप्यतालाई सकभर गोप्यता नै, मतदान त गोप्य भए हुँदा राम्रो, किनभने समाजमा विवादित पनि भइँदैन, कसले केमा भोट दियो त भन्ने कुरा ठ्याक्कै थाहा पनि हुँदैन कसैलाई होइन। त्यसले गर्दाखेरि एउटा विवाद र एउटा समाजमा यसले यसलाई भोट दियो, यसले यसलाई दिएन भन्ने कुराहरूबाट पनि एउटा झडपको स्थिति आउँछ, एउटा वैमनस्यताको स्थिति आउँछ। त्यस्ता कुराबाट जोगिन्छ भने अर्को कुरा मतदाता शिक्षा राम्रोसँग अध्ययन गर्नुपर्छ, गोप्य रूपमा दिनुपर्छ र सही नेतृत्व छनौट गर्नुपर्छ। सही नेतृत्व छनौट गरियो भने पक्कै पनि हामीले पछिका दिनहरू र हामीले पछि हामीले गुनासाहरू धेरै लिएर हिँड्नुपर्ने अवस्था आउँदैन जस्तो लाग्छ। सही समय चाहिँ मतदान गर्ने अवस्था नै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
अब हामी कुराकानीको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। यो मतदाताको अधिकार र जिम्मेवारीको कुरा सँगसँगै अब हामी यो सुरक्षा निकाय र प्रशासनको कुराकानी गरौँ। सुरक्षा निकायले मतदान केन्द्रमा मानव अधिकार मैत्री व्यवहार कसरी सुनिश्चित गर्न सक्छन्?
अब सुरक्षा निकायले जस्तो अब त्यहाँ कुनै किसिमको झडप भयो भने त्यसमा निष्पक्षता किसिमको व्यवहारलाई अगाडि बढाउनु पर्यो। सकेसम्म त्यस्ता विवाद रहित कुराहरूलाई अघिल्लै दिनहरूमा त्यसलाई व्यवस्थित गर्नु पर्यो, मतदान केन्द्र सुरक्षित रूपमा राख्नु पर्यो र मतदानमा बिथोल्ने किसिमको प्रभावहरूबारे पहिला नै अध्ययन हुनु पर्यो र त्यसलाई नियन्त्रण गर्नु पर्यो र त्यसमा सचेतनाहरू, जानकारीहरू मतदातादेखि लिएर यो उम्मेदवारदेखि लिएर त्यहाँ खटिने पर्यवेक्षकहरू, त्यहाँ खटिने अरू कर्मचारीहरू सबैलाई यो बारेमा जानकारी चाहिँ नजिक रूपमा दिनु पर्यो।
अब यो सुरक्षासँग संवेदनशीलसँगै जोडिएको अर्को यहाँको लागि सोध्ने जोडिएको प्रश्न, जस्तो नेपालगञ्ज त यो सीमावर्ती क्षेत्र छ, हुन त नाका बन्द गरिन्छ, 2-3 दिनको लागि बन्द नै रहन्छ, तैपनि बाह्य प्रभावको जोखिम रहन्छ भनेर भनिन्छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो त उम्मेदवारको अब नामावली हुन्छ, परिचय पत्र हुन्छ, मतदान गर्ने प्रक्रियाहरू छ, नीति नियमहरू छ, आचारसंहिता छ। त्यहाँभन्दा बाहिरका व्यक्तिहरूसँग संलग्नता नहुने, गर्न नहुने ठाउँमा गर्नबाट टाढा राख्नु पर्यो। त्यहाँ सुरक्षा प्रशासन भनौँ प्रहरी प्रशासन पनि सचेत हुनु पर्यो र निर्वाचनसँग जिम्मेवार प्राप्त व्यक्ति या निकायहरूले पनि त्यसमा चाहिँ हेर्नु पर्यो र सही सूचना र सुझाव प्रहरी प्रशासनलाई पनि दिनु पर्यो। त्यसरी हामी सुरक्षित हुन सक्छौँ।
जस्तो मत परिणाम आइसकेपछि केही असन्तुष्ट पक्षहरू पनि देखिन्छन् र तिनले चाहिँ केही घटनाहरू घटाउन सक्ने पनि अवस्था रहन्छ। त्यस्तो अवस्था नहोस् भन्नका लागि मानव अधिकार आयोगका तर्फबाट के भन्न चाहनुहुन्छ?
अब त्यो सबै सचेत हौँ होइन, किनभने मतदान भनेको त व्यक्तिले आफ्नो मतदानलाई मतदान गर्ने अधिकार त्यो मतदातामा छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ, त्यो भनेको निरन्तर प्रक्रिया हो होइन। हामीले कस्तो प्रभाव देखाएका छौँ अथवा कसरी मतदातालाई आफ्नो उसमा विश्वास दिलाएका छौँ, त्यो त स्वीकार गर्नु नै पर्छ। त्यो
अब उजुरी र अनुगमन संयन्त्रको कुरा गरौँ। निर्वाचनका क्रममा मानवाधिकार उल्लङ्घनका यदि घटनाहरू भए भने कसरी उजुरी दिने,
यसमा फोनबाटै पनि भन्न सकियो होइन, सकिन्छ।
कति नम्बरमा,
हाम्रो वेबसाइटमा हाम्रो उजुरी हुने फर्महरू छ।
निःशुल्क नम्बरहरू केही छ?
निःशुल्क नम्बर हाम्रो ठ्याक्कै अहिले मलाई याद भएन, जस हाम्रो सबै ठाउँमा लेटर प्याडहरू वेबसाइटमै राखेको हुन्छ, वेबसाइटमै राखेको हुन्छ होइन।
प्रहरीलाई सयमा पनि गर्न सकियो।
कुनै न कुनै माध्यमबाट थाहा भएकै हुन्छ, हामीलाई आइरहेकै हुन्छ,
तर त्यस्तो खालको घटना भयो भने तुरन्त खबर गर्न जाने तपाईँ चाहिँ आह्वान गर्नुहुन्छ।
सकिन्छ।
आयोगले फिल्ड अनुगमनमा कस्तो खालको तयारी गरेको छ?
हाम्रो अब केन्द्रदेखि हाम्रो सबै अफिसहरूबाट सबै कर्मचारीहरू अनुगमनमा खटिसकेको अवस्था छ। 77वटै जिल्लामा टोलीहरू गइसकेको, मुभ भइसकेको अवस्था छ। हाम्रो यहाँको बाँकेको हकमा म लगायत अरू साथीहरू हुनुहुन्छ। बाँके, बर्दिया र दाङको जिम्मा हाम्रो म सहितको अन्य साथीहरू हुनुहुन्छ, त्यो टोलीले हेर्छौँ। र 24 घन्टा हामीलाई जति बेला पनि कुनै त्यस्तो समस्या आए, मानव अधिकार उल्लङ्घनका घटना, हामीले त्यो फेरि मानव अधिकारको क्षेत्रबाहेक बाहिरको कुरालाई चाहिँ हेरिँदैन, हाम्रो त्यो समयमा हेरिन्छ। त्यसरी आएका उजुरीहरूलाई हामीले तुरुन्तै सम्बोधन गर्छौँ।
यस्तो उजुरी आउँदै गर्दाखेरि यहाँहरूलाई पनि काम गर्न सजिलो हुन्छ।
हुन्छ, हामी आफैले पनि हेर्छौँ, किन कसैबाट उजुरी नआएको कुरामा हामीले अनुगमनबाट प्राप्त गऱ्यौँ अथवा त्यहाँ मानव अधिकार उल्लङ्घन भएको अवस्था हामीले देख्यौँ अथवा हामीले महसुस गऱ्यौँ भने हामीले आफैले स्वग्रहण पनि गर्न सक्छौँ।
अब अन्तिममा यहाँको अन्तिम सन्देश लिन्छौँ हामी। सबैभन्दा पहिला राजनीतिक दलहरूलाई यहाँको अन्तिम सन्देश के रहन्छ?
शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सबैको भूमिका छ। अझै भन्ने हो भने राजनीतिक दलहरू यसमा अझै लागि पर्नुपर्ने, किनभने उहाँहरूलाई लिएर बढी विवादितहरू अरूले पनि बनाइरहेको अवस्था हुन्छ। उहाँहरू आफ्नो ठाउँमा सचेत भएर आफ्नो ठाउँबाट निष्पक्ष तथा प्रभावकारी रूपमा मतदान प्राप्त गर्ने, उहाँहरूले चाहिँ अब हामीले चाहिँ दिने, अरू मतदाताहरूले चाहिँ दिने, उहाँहरूले चाहिँ मत प्राप्त गर्ने अवस्था हो। त्यसलाई चाहिँ एकदम विश्वास दिलाएर, सबैलाई माया गरेर, सबैसँग एकदमै आफूलाई विश्वास दिलाउने वातावरणहरू सिर्जना गरेर, आचारसंहिता पूर्ण रूपमा पालना गरेर अगाडि बढ्नुहोस् र उहाँहरूलाई पनि शुभकामना छ। सबैले राम्रो गर्नैको लागि हो, हामी नेपाली हौँ होइन। जुन भूमिकामा जहाँ भएर हामीले सेवा दिइरहे पनि हाम्रो नेपाल हो। नेपाललाई शान्त बनाउन, राम्रो बनाउन, समृद्ध बनाउन र मानव अधिकार मैत्री वातावरण क्रिएट गर्न हामी सबैको भूमिका रहन्छ। उहाँहरूलाई पनि शुभकामना छ। सबैलाई शान्तिपूर्ण रूपमा हाम्रा जिम्मेवार क्षेत्रहरूमा प्रभावकारी रूपमा यो निर्वाचनलाई सम्पन्न गर्न सकौँ, यही नै शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
पर्यवेक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
पर्यवेक्षकहरूले निष्पक्ष रूपमा निर्वाचनलाई निहाल्नुहुनेछ र उहाँ त्यहाँ भएका केही सुझावहरू तत्कालै दिने कुराहरूमा तत्कालै पनि दिन सक्नुहुन्छ। केही आयोगको, मानव अधिकार आयोगसँग सम्बन्धित भएर गर्नुपर्ने कुरामा हामीसँग पनि सहकार्य र समन्वय सजिलै गर्न सक्नुहुनेछ र हामी सबैको सहकार्य र समन्वयमा यो भयरहित निष्पक्ष र मानव अधिकार मैत्री वातावरणमा हाम्रो आउँदै गरेको निर्वाचनलाई सफल बनाउन हामी सबैको सहयोग मिलोस्, जुटोस् र हामी सबै नजिक छौँ। सबै सहकार्य गरौँ, सबै समन्वयको समन्वयात्मक भूमिकामा कार्य गरौँ र यसलाई सफल बनाऊँ भन्न चाहन्छु।
अब 2082 फागुन 21 को निर्वाचनलाई उदाहरणीय बनाउन तपाईँको आग्रह के छ?
यसलाई चाहिँ विगतको भएका कमी कमजोरीमा सुधार होस् र मतदाताले दिएको मताधिकार बदर नहोस्, जुन सदर मतहरूको सङ्ख्या बढी होस्, बदर मतको सङ्ख्या कम होस् र सबैले निष्पक्ष र भयरहित वातावरणमा सबैको सहकार्य गरौँ र विवादलाई समाधान गरौँ, विवादलाई चर्काउने काम नगरौँ, किनभने हामी सबैको लागि यो घाटा नै हो, नाफा होइन। नाफा गर्नु छ भने यसमा हामी सबै मिलेर नै जानु जरुरी छ। शान्तिलाई चाहिँ पहिला प्राथमिकता दिउँ, शान्तिपूर्ण रूपमा हामीले मतदान गर्ने अवस्था जुटाउँ होइन। त्यसमा हाम्रो पनि भूमिका हुन्छ, सञ्चारकर्मीको भूमिका हुन्छ, मानवाधिकार कर्मीको भूमिका हुन्छ, यो शान्ति सुरक्षा गर्ने प्रहरी प्रशासनको भूमिका हुन्छ, सबैको हाम्रो भूमिका छ। सबैले आफूले निष्पक्ष भूमिका र हामीले नीति जे छ, हाम्रो जिम्मेवारी जे छ, अधिकार क्षेत्र जे छ, त्यसमा रहेर कार्य गरौँ, सफल बनाऊँ भन्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। आज हामीले कार्यक्रम इलेक्सन अपडेटमा राष्ट्रिय मानव अधिकार आयोग नेपालगन्ज कार्यालयका प्रमुख द्वारिका अधिकारीसँग निर्वाचन लक्षित विविध विषयमा हामीले कुराकानी गरेका छौँ। उहाँका भनाइअनुसार निर्वाचन केवल सत्ता परिवर्तनको माध्यम होइन, यो जनअधिकारको अभ्यास पनि हो। त्यसैले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सुनिश्चित गर्नु सबैको साझा जिम्मेवारी हो र यसमा सबैले आफ्नो आफ्नो भूमिका निभाउनुपर्छ भन्ने कुरामा उहाँले जोड दिनुभएको छ। हवस् त, कार्यक्रम हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा धन्यवाद। सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।